मितिनीसँग मनका कुरा। यौनिक तथा लैङ्गिक अल्पसंख्यक महिला समलिङ्गी र पारलिङ्गी अधिकार, समावेशिता, व्यक्तिगत अनुभव र पहुँचका कुराहरू। पाक्षिक रेडियो कार्यक्रम मितिनीसँग मनका कुरा। मनका कुरा। मनका कुरा।
पूर्वको साथीको मिठो कुरा, पश्चिमको साथीको रोचक कुरा, मन र मन बीचको साइनो गाँस्ने यो हो कार्यक्रम मितिनीसँग मनका कुरा। नमस्कार। कार्यक्रम मितिनीसँग मनका कुरा सुनिरहनुभएका तमाम श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता रिता। कार्यक्रम मितिनीसँग मनका कुरा लिएर तपाईहरू समक्ष पाक्षिक रूपमा प्रस्तुत हुँदै आएका छौं। शनिबार बिहान 7:30 प्रसारण हुने यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यकका विषयवस्तुहरूलाई समेट्ने गर्छौं। यस कार्यक्रम तपाईले रेडियो जनता नेटवर्क मार्फत काठमाडौँमा रेडियो जनता 89.1 मेगाहर्ज, झापामा रेडीयो भिजन 91.6 मेगाहर्ज, बारामा रेडियो बादल 89 मेगाहर्ज, हेटौडामा हेटौडा एफएम 96.6 मेगाहर्ज, पोखरामा रेडीयो कास्की 96.5 मेगाहर्ज, दांगमा हाम्रो पहुच एफएम 89 मेगाहर्ज, सुर्खेतमा प्रदेश एफएम 105 मेगाहर्ज र डोटीमा रेडीयो डोटी 98.5 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुनेछ।
ए सानी, कता जान लाइहोस्?
हजुर, कहाँ जानु नि? सावित्रीकोमा जान लागेको नि।
के रे, तँलाई जति भने पनि लागेन होइन? गाउँभरि सावित्रीका 12-27 कुरा सुनि छैनस् र? के भनेर मुन्टिनु पर्या हो तँलाई?
या यो मम्मी पनि नयाँ प्यान्ट किनेकी छे रे, त्यही भएर हेर्न बोलाकी नि।
स्वास्नी मान्छे भएर स्वास्नी मान्छेसँग बिहे गर्छु भन्छ रे। सारी चोलो पनि फाली, इज्जत र जात पनि फाली, तँलाई पनि उस्तै बनाउन लागि होइन? हो भने गए हुन्छ, तेरो मुख पनि देखाउन नआइज घरमा।
ती सावित्री समलिङ्गी महिला हो। हेर, बिहे उसको निजी कुरा हो। उसलाई प्रकृतिले जस्तो बनायो त्यसरी नै बाँचेकी छे। तिमी सानीलाई चाहिँ किन गाली गर्छौ हँ?
सानीलाई पनि त्यस्तै बनायो भने जिम्मा तपाईँ लिनुहुन्छ र?
मैले त जिम्मा लिइसकेँ। हाम्री सानीलाई प्रकृतिले समलिङ्गी बनायो, सावित्रीले होइन। अब सानीको मन जसरी खुसी हुन्छ हामीले त्यसरी नै स्वीकार्नुपर्छ। र अर्को कुरा, समलैङ्गिकता वा यौनिक अल्पसंख्यक हुनु प्राकृतिक कुरा हो। यसमा इज्जत जाने र आउने हुँदैन, बुझ्यौ होइन?
सन् 1990मै विश्व स्वास्थ्य संगठन WHO ले समलैङ्गिकता रोग नभएको स्पष्ट पारेको छ। यो फरक प्राकृतिक अवस्था हो। यसैले सम्मानपूर्वक सबैले यो समाजमा बाँच्ने वातावरण सृजना गरौँ। सचेतनाका लागि मितिनी नेपालको सन्देश।
यौनिक अल्पसंख्यक भन्नाले समलिङ्गी महिला, पुरुष, द्वयलिङ्गी, पारलिङ्गी हुन् भन्ने बुझ्नुपर्दछ। यौनिक अल्पसंख्यकका समस्या, अधिकार र समाधानमा हाम्रो कार्यक्रम केन्द्रित हुनेछ। यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यक सम्बन्धी कुराकानी, यस क्षेत्रमा भएका गतिविधि र समस्या एवं व्यक्तिगत अनुभवलाई समेट्दै आएका छौं। आज हामी मितिनीसँग मनका कुराको 39औं श्रृङ्खलामा छौं। आजको यस श्रृङ्खलामा हामीले निम्ति आएका छौं पिटर राईज्यूलाई। उहाँसँग हामीले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको बारेमा कुराकानी गर्दैछौँ। आज यस श्रृङ्खलामा हामीले केही दिन अघि बस पार्कमा जसरी पारलिङ्गी साथीहरूमाथि जुन तरिकाले मरणासन्न हुने गरी नेपाल प्रहरीबाट हातपात भयो, यस विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ। आखिर के भएको रहेछ त्यस दिन र के कति कारणले उनीहरूमाथि नेपाल प्रहरीद्वारा हातपात भयो भन्ने बारेमा आजको अतिथिसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले स्वागत गरौँ आजका हाम्रा अतिथिलाई। पिटर सर, हजुरलाई कार्यक्रम मितिनी सँग मनका कुरामा स्वागत छ।
हस्, thank you so much मलाई इन्भाइट गर्नुभएकोमा।
तपाईँ आफूले आफूलाई परिचित गराउँदा के भनेर परिचित गराउन चाहनुहुन्छ? आफ्नो बारेमा हामीलाई थोरै जानकारी गराइदिनुहोस् न।
मेरो नाम चाहिँ अनुज पिटर राई हो। म आफूले आफूलाई गे आइडेन्टिफाई गर्छु, अर्थात् समलिङ्गी पुरुष भनेर चिनाउन चाहन्छु भने म चाहिँ 2017को मिस्टर गे ह्यान्डसममा सेकेन्ड रनर भएको थिएँ भने म ब्लु डायमन्ड सोसाइटीमा चाहिँ 2015देखि विभिन्न प्रोजेक्टमा र विभिन्न तहमा चाहिँ काम गरिरहेको छु र आफूले आफूलाई चाहिँ LGBTQA+ activist भनेर चिनाउन चाहन्छु।
सबैभन्दा पहिला यो केही दिन अगाडि चाहिँ जुन झडप भयो होइन, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूमा चाहिँ यो पारलिङ्गी साथीहरूमाथि जुन तरिकाले हातपात भएको थियो, यो बारेमा अलिकति हामीले जान्न चाह्यौँ।
हजुर,
वास्तवमा त्यो दिन के भएको थियो, यसबारेमा हामीलाई विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
अब म पनि घटनास्थलमा थिइनँ होइन। सो हामीले चाहिँ एज अ एक्टिभिस्ट र ब्लु डायमन्ड सोसाइटीको एउटा स्टाफको हिसाबले हामीले उहाँहरूसँग बुझ्दा चाहिँ त्यो घटनाभन्दा अगाडि पनि नेपाल पुलिसको तर्फबाट विभिन्न स्ट्राटेजिक प्लान्सहरू बेगरै हाम्रो साथीहरूलाई चाहिँ हुन्छ नि एउटा ब्ल्याङ्केट अप्रोचमा लाने प्रोसेस भएको थियो। त्योभन्दा 15-20 दिन अगाडि पनि त्यहाँ बस पार्कमा हाम्रो साथीले गेस्ट हाउस चलाउनुहुन्छ र त्यहाँबाट चाहिँ कम्प्लेन आयो भनेर त्यहाँ बस्ने साथीहरू अथवा त्यहाँ चाहिँ काम गर्नुहुने साथीहरूलाई त्यत्तिकै 12-15 जनालाई लगेर थुनियो कि विदाउट एनी रिजन। भनेपछि नेपाल पुलिस अलिक रिग्रेसिभ नै भइरहेको अवस्थामा जुन बस पार्कमा भयो त्यो पनि त्यसको अर्को रूप हो भनेर भन्न रुचाउँछु म चाहिँ, किनभने त्यहाँ पनि साथीहरू काम गरिराख्नु भएको थियो। अब नेपालमा लिगलाइज नभए पनि कामलाई कामै भन्न रुचाउँछु, किनभने मेरो धेरै साथीहरू त्यही काम गर्नुहुन्छ नाइट बिजनेस अथवा नाइट इन्टरटेनमेन्ट सेक्टरमा। सो त्यही काम गर्दाखेरि उहाँहरू चाहिँ सिभिल ड्रेसमा आउने अनि उहाँहरूलाई चाहिँ विभिन्न गाली गलोज गर्ने अथवा चाहिँ उहाँहरू एज अ कस्टमर्स होइन भएर आउने र उहाँहरूको चाहिँ बानी बिहेभ कस्तो छ भनेर चेक गर्ने र विदाउट एनी रिजन उहाँहरूलाई समाउने केसमा चाहिँ भएको घटना हो। र त्यो चाहिँ आफूलाई बचाउने अथवा चाहिँ आफ्नो प्रतिकार गर्दाखेरि भएको घटना हो। अब केही हदसम्म हाम्रो साथीहरूले पनि गाली गलोज गर्नुभयो होला, काममा हुँदाखेरि कसैले तपाईँलाई डिस्टर्ब गर्नु आउँछ अथवा तपाईँलाई चाहिँ विदाउट एनी रिजन समाउन खोज्छ भने आफूलाई बाँच्नको लागि उहाँहरूले प्रतिकार गर्दाखेरि चाहिँ प्रहरीको तर्फबाट चाहिँ एकदम नराम्रो तरिकाले होइन ब्रुटल तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ जुन हिसाबले चाहिँ घाइते बनाइयो त्यो चाहिँ एकदमै हुन्छ नि अनएक्सपेक्टेड पनि थियो र गर्नु नहुने काम पनि थियो कि। सो त्यो चाहिँ एउटा प्रहरीको अनएक्सपेक्टेड हुन्छ नि त्यो विदाउट एनी रिजन अनि विदाउट एनी स्ट्राटेजिक प्लान चाहिँ गरिएको एउटा घटना भन्न रुचाउँछु म चाहिँ। र त्यो मेन घटना भनेकै त्यस्तै थियो कि उहाँहरूको सोच।
ओके, अब आफ्नो अधिकार हनन भएको वा अधिकार रक्षाका लागि पहल गरिदिनु हुन भन्दै आउने जुन अनुरोध निवेदन बमोजिम काम गर्न कुनै कानुनी उल्झन समस्या केही छ कि, विशेष गरेर चाहिँ यो समलिङ्गी पुरुषको हकमा?
अब नेपालमा कस्तो छ भने नेपालको कानुन दैव कानुन भन्छ, देख्नमा र हेर्नमा एकदम राम्रो छ, तपाईँहरू आफैलाई पनि थाहा छ, श्रोताहरूलाई पनि थाहा छ, नेपाल यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि एकदमै राम्रो कन्ट्री हो होइन। हामी कहिले पनि LGBTQ भन्दा पनि समलिङ्गीहरू कहिले पनि अननेचुरल अथवा चाहिँ भनेर भनेको छैन नेपाल गभर्मेन्टले। संविधानमा राम्रो कुरा छ, धेरै कुरा प्रोग्रेसिभ पनि छ, गर्न पनि सजिलो छ। तर कहाँनिर कुरा आउँछ भने तपाईँलाई इम्प्लिमेन्टेसनको पार्टमा र समलिङ्गीहरूको कुरामा भन्नुहुन्छ भने चाहिँ हामीलाई चाहिँ जब हाम्रो मायाको कुरा, हाम्रो एक्सप्रेसनको कुरामा चाहिँ गाह्रो हुने हो कि होइन। तपाईँलाई लैङ्गिकताको आधारमा त खासै विभेद हुँदैन, जस्तै नागरिकता त म पुरुषै हुँ र म पुरुषकैबाट लिन चाहन्छु, यो मेरो चोइस हो। तर जब विवाहको कुरा आउँछ यस्ता कुराहरूमा चाहिँ नेपाल सरकार अझै पनि पोजिटिभ छैन अथवा अझै पनि नेपालमा म्यारेज इक्वालिटी लिगलाइज छैन, जसले गर्दा चाहिँ त्यो समस्याहरूले गर्दा चाहिँ विभिन्न प्रब्लम्सहरू भोग्नु परेको छ। यसको ज्वलन्त उदाहरण यो लकडाउनमा हाम्रो 16 जना साथीको डेथ भयो, त्यसमा धेरै जसोको इफेक्ट अथवा धेरै जसोको सुसाइड रेटको जुन रिजन थियो त्यो रिजन चाहिँ विवाह, रिलेसनसिप, सोसियल स्टिगमा हुन्छ नि, सेल्फ आफ्नो मोटिभेसन कमी, त्यो कुराहरू थियो। भनेपछि नेपाल गभर्मेन्टले त्यो कुरालाई चाहिँ सिरियसली लिनुपर्छ। र अरू कुराहरू जस्तै तपाईँलाई एज अ गे भएरै हुन्छ नि अलिक फेमिनाइन क्यारेक्टरको हुनुहुन्छ भने आफ्नो अफिसतिर पनि बुली गर्ने, स्कुलतिर पनि बुली गर्ने त्यो कुरा त छँदैछ होइन। तर त्यो चाहिँ अब सोसियल अवेरनेसको कुरा, लिट्रेसीको कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ होला। नेपाल गभर्मेन्टले चाहिँ होइन कसरी एजुकेट गराउने पब्लिकलाई अथवा जेनरललाई भन्ने कुराहरूमा डिपेन्ड गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। हजुर
अब चाहिँ हामी इन्टरसेक्सको कुरा गरौँ। विशेष गरी इन्टरसेक्सको हकमा बुबा आमाले सानैमा शल्यक्रिया गरिदिनाले चाहिँ उनीहरूको मानव अधिकार हनन भइरहेको अवस्था छ। आजकल चाहिँ इन्टरसेक्स बच्चाहरूको सानैमा शल्यक्रिया गर्ने क्रम पनि बढिरहेको अवस्था छ होइन। अब यसको रोकथामका लागि यहाँहरूले के कस्तो काम गरिरहनु भएको छ अनि यो डाक्टरहरूसँगको वकालतको कुराहरू कहाँसम्म पुगेको छ, के छ, यो बारेमा बताइदिनुहोस् न।
हजुर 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 हजुर। अब नेपालमा अहिले पनि इन्टरसेक्सलाई चाहिँ हुन्छ नि ट्रान्सजेन्डर भनेर कति इन जेनरल पब्लिकले बुझ्नुहुन्छ कि होइन। इभन दो म बिडिएसमा 2015मा आउनु अघि पनि मेरो सोचाइ भनेको त्यही थियो कि भनेपछि चाहिँ यो चाहिँ अवेरनेसको कुरा हो र डक्टरलाई मात्र होइन कि हामीले चाहिँ पब्लिकलाई नै यसको हुन्छ नि सेन्सिटाइज गर्नुपर्छ जस्तो लाग्छ। र डक्टरलाई गर्ने कुराहरूमा त हामीले गरिरहेका छौँ। तपाईँले लकडाउनको टाइममा हेर्नुभयो भने हामीले कति धेरै भर्चुअल सेसन्सहरू डक्टरसँग गऱ्यौँ, जुन कुरा मेन्टल हेल्थदेखि लिएर इन्टरसेक्सदेखि लिएर एलजिबिटीको लज र पोलिसिजहरूको कुरा थियो होइन। सो बुवा आमाले गर्ने कुराहरूमा केही कम भएको छ। नेपालमा फर्स्ट टाइम हामीले इन्टरसेक्स कन्फरेन्स पनि गऱ्यौँ हुन्छ नि, कति धेरै उहाँहरूको प्रब्लम्सहरूलाई चाहिँ हाम्रो केयर एन्ड सपोर्ट होम थियो, त्यहाँ नै हामीले इन्टरसेक्सलाई राखेर उहाँको त्यो फिजिकल प्रब्लम्सहरू अथवा उहाँको कति कुराहरू हुँदाखेरि चाहिँ उहाँहरूलाई हामीले सपोर्ट गऱ्यौँ, त्यो इमोसनली होस् इकोनोमिकली होस् सपोर्ट गऱ्यौँ। अहिले धेरै राम्रो पनि भइरहेको छ। र एउटा कुरा चाहिँ कस्तो हुँदो रहेछ भने जबसम्म तपाईँ पब्लिकमा आउनुहुन्न अथवा इन्टरसेक्स भनेको यस्तो हुन्छ, किनभने हामीलाई पनि कति कुरा अहिलेसम्म पनि थाहा छैन कि त्यो भित्रको इन्टरसेक्सनालिटी, त्यो भित्रको डाइभर्सिटी चाहिँ इन्टरसेक्सको, किनभने उहाँहरूको प्राइभेट लाइफ हो र उहाँहरूले कतिले एक्सपोज गर्नुहुन्छ कतिले गर्नुहुन्न नि त। सो नेपाल गभर्मेन्टको तर्फबाट जस्तै सिआरसी चाइल्ड राइट कन्भेन्सनमा पनि भनेको छ, विथआउट हुन्छ नि आफ्नो आइडेन्टिटी के हो भनेर थाहा नपाइन्जेल शल्यक्रिया गर्न मिल्दैन, उहाँहरूको आफ्नो अधिकार छ भनेर भनेको छ। र त्यही हिसाबलाई फलो गर्दै ब्लू डायमन्ड सोसाइटी अथवा मितिनी नेपाल अथवा इन्क्लुसिभ फोरम जो पनि यो एलजिबिटिआइक्यूसँग एडभोकेट गर्ने संस्थाहरू छ त्यसले चाहिँ इन्टरसेक्सको बारेमा गरेको छ, तर त्यो चाहिँ पर्याप्त छैन। र नहुनुको मेन रिजन भनेको चाहिँ उहाँहरू पनि कति खुलेर आउनुहुन्न कि, र उहाँहरूले पनि कति ओपन भएर भन्नुहुन्न, किनभने म के हुँ भने कति धेरै के छ र मैले मेरो स्टोरी भनिरहेको हुन्छ अथवा मैले भएको कुरा त सेयर गर्छु भने इन्टरसेक्समा चाहिँ त्यो कुरा पनि अलिक कमी छ कि हाम्रो कमिटीको इन्टरसेक्स साथीहरू पनि अब चाहिँ अलिक हुन्छ नि खुलेर यस्तो छ अथवा हाम्रो सान्जी हुनुहुन्छ, तर त्यतिले मात्र चाहिँ इनफ भएन। अब चाहिँ जेनरल पब्लिकले चाहिँ नम्बरले पनि म्याटर गर्दो रहेछ होइन, त्यो कुराहरूमा पनि हामीले चाहिँ विचार गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
यो बारेमा अलिकति बताइदिनुहोस् न, विशेष गरी शिक्षा, स्वास्थ्य र रोजगारीको हकमा नेपालको सन्दर्भमा समलिङ्गी पुरुषको अवस्था के कस्तो छ?
अब इन जेनरल भन्दा सबैहरूको भन्दा चाहिँ अलिक केही कमी नै छ, तर जुन हिसाबले एलजिबिटिआइक्यूको हिसाबमा हेर्ने हो भने फेरि गे र लेस्बियनहरू जो सेक्सुअलिटीको हिसाबमा अथवा चाहिँ होमोसेक्सुअल्स हुनुहुन्छ उहाँहरूलाई अलिक केही बेनिफिट पनि छ, किनभने नेपालमा चाहिँ पब्लिकले चाहिँ तपाईँको जेन्डरको हिसाबमा डिस्क्रिमिनेट गर्ने हो धेरै चाहिँ जेन्डर आइडेन्टिटीको आधारमा अथवा चाहिँ लैङ्गिकताको आधारमा। तर सेक्सुअलिटी भन्ने कुरा त जबसम्म तपाईँले एक्सप्रेस गर्नुहुन्न अथवा तपाईँले कसैलाई भन्नुहुन्न, पिपुल will never know कि तपाईँ के हो भनेर होइन। सो त्यो हिसाबले चाहिँ त्यति डिस्क्रिमिनेसन हुँदैन। तर एजुकेसन र हेल्थको कुरामा चाहिँ कस्तो हुन्छ भने इफ तपाईँ फेमिनाइन हुनुहुन्छ, किनभने हामीभित्र पनि कति धेरै विविधता छ नि त, गेहरू पनि कति फेमिनाइन हुन्छ, कति मस्कुलाइन हुन्छ, कतिजनाले चाहिँ आफूले आफूलाई एउटा हुन्छ नि आफूले आफूलाई हाइड गरेर राख्नुपर्छ भने त्यो कुरामा चाहिँ जब तपाईँ फेमिनाइन हुनुहुन्छ तब चाहिँ तपाईँलाई डिस्क्रिमिनेसन हुन्छ कि एजुकेसनमा पनि। तर धेरै पढेका गेहरू पनि हुनुहुन्छ, तर मैले देखेको चाहिँ के भने खुलेर आउने चाहिँ एउटा अर्को प्रब्लम हो कि तपाईँसँग एजुकेसन छ, तपाईँसँग हेल्थ फेसिलिटिजको सर्भिस हुन्छ नि लिने त्यो क्यापेसिटी पनि छ, तर जबसम्म तपाईँ खुल्नुहुन्न, पढेका गेहरू अथवा चाहिँ जबसम्म एजुकेटेड गेहरू आउनुहुन्न तबसम्म सोसाइटीको पर्सेप्सन चाहिँ चेन्ज हुँदैन होला। र अर्को चाहिँ यो अर्को तपाईँले रोजगारको कुरा गर्नुभयो, त्यो चाहिँ केही हदसम्म गाह्रै छ, किनभने अहिलेसम्म पनि नेपाल गभर्मेन्टको रुल्स अनुसार कोही पनि एलजिबिटिआइक्यूलाई चाहिँ नेपाली रिजर्भेसन कोटाहरूको कुरा अहिलेसम्म पनि हुन्छ नि उपलब्ध छैन। जसले पनि बिडिएसलाई अथवा चाहिँ हाम्रो यस्तै संस्थाहरू जस्तै अघि पनि मैले नाम लिएँ त्यही संस्थाहरू मात्र इन्क्लुड भइरहेको छ। अझ त्यसमा पनि अब मितिनी नेपालले एज एलबिटी एडभोकेटको रूपमा अथवा एलबिटी संस्थाको रूपमा र इन्क्लुसिभ फोरमले चाहिँ हुन्छ नि उहाँहरूले चाहिँ ट्रान्समेनहरूको अथवा एलबिटी संस्था भनेर भनिराख्नु भएको छ। त्यसो गर्दा चाहिँ एलबिटीलाई प्रायोरिटी हुन्छ र कम्युनिटीको हिसाबले पनि केहरू चाहिँ होइन उनीहरू त के भयो त अलिक हामीभन्दा त उहाँहरूलाई त कति फेसिलिटी छ नि त वाइ भन्ने प्रायोरिटी लिस्टमा चाहिँ त्यति पर्दैन कि। त्यो हिसाबले चाहिँ कम्युनिटीभित्रै पनि हाम्रोमा डिस्क्रिमिनेसन चाहिँ अलिक छ, सेक्सुअलिटीको हिसाबमा चाहिँ उहाँहरू होमोसेक्सुअल भएकोले डिस्क्रिमिनेसन हुँदैन भन्ने कुराहरू चाहिँ छ।
हजुर। अब समलिङ्गी पुरुष र समलिङ्गी महिलाको हकमा जसरी अहिले हामीहरूले सुनिरहँदाखेरि यो नागरिकताको कुरामा आफ्नो पहिचान अनुसारको नागरिकता भन्ने छ, यो पहिचानको लडाइँमा चाहिँ तपाईँहरू सबैजना हुनुहुन्छ। पाएका अधिकारहरू पनि कागजी रूपमा मात्र सीमित छ, अझै पनि राज्यका हरेक सुविधाहरूबाट चाहिँ तपाईँहरू वञ्चित नै हुनुहुन्छ होइन? यस्तो व्यवहारमा चाहिँ सुधार ल्याउन अथवा यसलाई चाहिँ साँच्चैको व्यवहारमा ल्याउन के कस्ता कार्यहरू गरिनुपर्छ जस्तो लाग्छ अनि कस्तो खाले वकालतहरू हुँदै गर्दाखेरि तपाईँहरूलाई चाहिँ सहज हुन्छ, यो बारेमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर, अब मैले देखेको भनेको चाहिँ नेपालको जुन संविधानका कुराहरू छन्, धारा 12, 18, 42 को, त्यो कुरालाई रिफ्लेक्ट हुने लज ल्याउनु पर्यो होइन। जबसम्म कानुन आउँदैन तबसम्म मान्छेहरूलाई त्यो खुल्ने अथवा ओपन स्पेसको कुराहरू हामीले गर्न सक्दैनौँ होइन। किनभने जबसम्म कानुन आउँदैन तबसम्म मान्छेहरू एकदम फ्रिली भयो, जो हामी खुलेका छौँ हामीलाई पनि कति कुराले बाँध्छ कि। अघि पनि मैले भने म्यारिजको कुरा, इभन म मेरो फ्यामिलीमा खुलिसकेँ, समाजमा खुलिसकेँ हुन्छ नि, म एकदम आफूले आफूलाई ओपन प्राउड लाउड के भन्न भन्छु, तर त्यो कानुनमा नहुँदा मलाई पनि कति कुराहरू चाहिँ गाह्रो हुँदो रहेछ। सो यो नङ र मासु जस्तै रहेछ क्या हाम्रो कम्युनिटी र कानुन भन्ने कुरा चाहिँ जस्तो लाग्छ मलाई। कानुन आयो तर त्यसमा पनि कति धेरै कम्प्लिकेसन्सहरू छ। जस्तै नागरिकता कुरा अघि तपाईँले कुरा गर्नुभयो, नागरिकतामा अझै हाम्रो कम्युनिटीमा पनि अब नागरिकता भनेको तपाईँको जेन्डर आइडेन्टिटीको आधारमा दिने कुरा हो होइन। तर नागरिकतामा अब मैले नागरिकता लिँदा अन्य भनेर लिन पाउने कि नपाउने भन्ने कुरा कन्फ्युजन स्टिल त्यहाँ रिमाइनिङ छ। तर नेपालको कन्स्टिट्युसनले भन्दा त जेन्डर आइडेन्टिटीको आधारमा दिन्छ भनेपछि यो कुराहरू चाहिँ कम्प्लिकेसन छ, यसलाई कसरी मिटिगेट गर्ने भनेर गभर्मेन्ट पनि जानुपर्छ। अर्को चाहिँ हाम्रो कम्युनिटी पनि अब चाहिँ हुन्छ नि, म एलजिबिटिआइक्यू हुँ, मलाई डिस्क्रिमिनेसन छ, मलाई बुलिङ छ, मलाई पनि गाह्रो छ भनेर भन्ने टाइम चाहिँ छैन जस्तो लाग्छ। It's a high time हुन्छ नि, तपाईँ के हो भनेर आफूलाई थाहा छ भने चाहिँ I think you should be proud of it। अनि तपाईँ खुलेर पनि आउनुपर्छ। खुलेर आउनुपर्छ भन्दैमा तपाईँ हाम्रो संस्थाहरूमा आएर म यस्तो हो भन्नु परेन कि, तर तपाईँले मिस्टेक त गर्नु भएन नि। जस्तै तपाईँ चाहिँ के हो भन्दैमा हुन्छ नि हेट्रोसेक्सुअल बिहा गर्ने, अथवा चाहिँ तपाईँले फ्यामिलीमा होइन म के होइन अथवा चाहिँ म केटी बिहा गर्छु भनेर भन्दै हिँड्ने, अनि तपाईँलाई एलजिबिटिआइक्यू भन्ने बित्तिकै फ्रिडमको कुरा धेरै चाहिने, तपाईँ एलजिबिटिआइक्यू भन्ने बित्तिकै तपाईँ फेसन डिजाइनर अथवा मेकअप आर्टिस्टै हुनुपर्ने, अथवा तपाईँ you should have to go in a entertainment sector, तपाईँलाई फेसनमा एकदमै हुन्छ नि फेसनेबल भएर हिँड्नुपर्ने भन्ने कुराहरू चाहिँ अब हाम्रो कम्युनिटीले पनि छोड्नुपर्छ होला। There are so many ways of exploring yourself अनि बिङ अ गे भए पनि तपाईँले चाहिँ अरू कामहरूमा पनि गर्न सक्नुहुन्छ। तपाईँ एनजिओ सेक्टर्समा बिडिएस मिटिङमा मात्र नभएर अरूमा काम गर्नु जानु पर्यो। अनि समाजमा पनि सेन्सिटाइज गर्ने भनेको तपाईँ आफैले पनि स्टार्ट गर्न सक्नुहुन्छ। जस्तै म खुलेपछि मैले मेरो फ्यामिलीको कजन्सहरूलाई, मेरो रिलेटिभ्सहरूलाई त मैले सेयर गर्दैछु नि त म यस्तो मान्छे हो भनेर। यो भनेको आजको भोलि नै चेन्ज हुने कुरा पनि होइन कि। तपाईँले महिलाको मुद्दा हेर्नुभयो भने पनि उहाँहरूले जुन हिसाबले अहिले पाइराख्नु भएको अधिकार छ, उहाँहरू त 51% भन्दा बढी हुनुहुन्छ, तर अधिकार त 33% छ। यो त कहिलेदेखिको लडाइँ भन्नु त सीतादेखिको लडाइँ होइन, हामीले त महाभारतदेखिको लडाइँ हो नि त।
हो हो।
भनेपछि it takes a decade. तर हामी यत्रो पढेका छौँ। अहिले तपाईँले टिकटकमा हेर्नुभयो भने कति धेरै कपल्सहरू खुलिराख्नु भएको छ, मायाका हुन्छ नि कुरामा टिकटक बनाउँछ।
हो हो।
तर इफ नेपाल गभर्मेन्टले साँच्चीकै म्यारेजलाई लिगलाइज गर्यो भने how many people couples will come and say that हामी बिहा गर्न चाहन्छौँ भनेर। त्यो नेपाल गभर्मेन्टलाई प्रेसर त त्यो साथीहरूले गर्नुपर्ने जो रिलेसनमा हुनुहुन्छ नि त। त्यहाँ गएर 100 जना साथीहरू नेपाल सरकारको अगाडि उभिएर हामी बिहा गर्न चाहन्छौँ। चाइनामा हेर्नुभयो भने तपाईँले कति धेरै हुन्छ नि त्यो बिहा गर्यो। ताइवानमा त लिगलाइज हुने बित्तिकै, अब ताइवानलाई कन्ट्री मान्ने नमान्ने त्यो that's another part होइन, तर ताइवानमा लिगलाइज हुने बित्तिकै कति धेरै कपल्सहरू बिहा गर्नुभयो भनेपछि Nepal is ready for that। हाम्रो कम्युनिटी त्यो गर्न रेडी छ त होइन। त्यो कुराहरू अनि एजुकेसनको कुराहरू पनि छ, सो भन्यो भने कति धेरै छ। तर कानुन अनि हाम्रो साथीहरू खुलेर आउने अथवा आफूले आफूलाई चाहिँ हुन्छ नि म यस्तो हुँ भनेर चिन्ने कुरामा चाहिँ हामी पनि आफै अवेर हुनुपर्छ होला। र हामीले हाम्रो संस्थाहरूले पनि अब कसरी युथको इन्भल्भमेन्टलाई, युथको भोइसलाई कसरी रेज गर्ने, त्यो एउटै लिडरसिपले अथवा चाहिँ एउटै हुन्छ नि एउटै एक्सपोजरले मात्र अब ट्रान्सको एक्सपोजर अथवा चाहिँ त्यो मिडियामा आइरहेको जुन प्रकारको एउटा हुन्छ नि सोचाइ सोसाइटीको ट्रान्स अथवा एलजिबिटिक्यूए भन्ने बित्तिकै नाइट सेक्टरमा मात्र हुन्छ भन्ने कुराहरू पनि अब ब्रेकडाउन गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब सरकारले धेरै प्रायोजनका लागि अनेक नीति नियमहरू बनाउने गरेको छ होइन। लैङ्गिक समानताका सम्बन्धमा भने नीति नियमहरूले सबै पक्षलाई समेटेको छ जस्तो लाग्दैन। अब यो कुराहरू तपाईँले अलिअलि कुरा आफ्नो राखिसक्नु भएको छ होइन।
हजुर हजुर।
अब आउने दिनहरूमा यो नीति नियमहरू कस्तो बनिनुपर्छ होला त?
अब मलाई चाहिँ के लाग्छ भने हामी कुनै हिसाबले पनि अशक्त त होइन होइन, हाम्रो माइन्ड पनि अरू जत्तिकै चल्छ, हामी पनि त्यति नै गर्न सक्छौँ भनेपछि कानुन चाहिँ बराबर हुनु पर्यो कि इक्वालिटी भन्ने कुरा चाहिँ हुनु पर्यो।
हो हो।
तपाईँले कुनै कानुन बनाउँदै हुनुहुन्छ, तपाईँले हेर्नुभयो भने अहिले देवयानी संहितामा पनि विवाहको परिभाषा महिला पुरुषको सम्बन्धलाई मात्र विवाह भनिन्छ भने हामी 2001देखि एडभोकेसी गरिरहेको नेपाल गभर्मेन्टले अझै जानी नजानी मिस्टेक गरिरहेको छ कि। सो तपाईँले कानुन बनाउँदा बराबरी अथवा त्यो त्यहाँ शब्द प्रयोग गर्दाखेरि तपाईँले चाहिँ कसैलाई पनि डिस्क्रिमिनेट गर्ने शब्दहरू प्रयोग गर्नु भएन, अधिकार भनेको सबैको लागि हो भनेर त्यो बनाइदियो मात्र भने पनि पुग्छ। तपाईँले अहिले पनि हेर्नुभयो भने यो एसआरएचआर राइटमा अथवा त्यो भित्र पनि त्यहाँ एउटा मात्र कलम विथआउट एनी डिस्क्रिमिनेसन, कसैलाई विभेद गर्न पाइँदैन भन्ने कुराहरू छ।
ओके।
तपाईँले शिक्षा नीतिहरूमा अथवा तपाईँले चाहिँ विभिन्न यो अरू नीतिहरूमा पनि अब कसरी इन्क्लुड गर्ने, अथवा हामीले चाहिँ हामीलाई स्पेसिफिक त के पनि चाहिएको होइन नि त, हामी त फरक त होइनौँ। सो एलजिबिटिआईको लागि यही कानुन हुनुपर्छ, यही हुनुपर्छ भन्ने होइन, हामीलाई चाहिँ समेटियोस् भन्ने मात्र हाम्रो चाहना हो कि हाम्रो संस्थाको चाहिँ। त्यही भएर सम्मान कानुन बन्यो, त्यसपछि त्यो इम्प्लिमेन्टेसन प्रपर होस् र कानुन बनाउने व्यक्तिहरूले पनि अब चाहिँ अलिक ओपन माइन्डेड भएर सोच्नु पर्यो, त्यो पेट्राइटिकल थट, अनि त्यसपछि त्यही हुन्छ नि पुरानै कुराहरू अथवा अरू कुनै पनि कन्ट्रीको इन्फ्लुएन्स भएर होइन, इन्डियाले केही गर्यो भने हामीले त्यसलाई कपिट गर्ने, जस्तै नागरिकताको कुरामा इन्डियाले जुन हिसाबले डक्टरको सर्टिफिकेट भनेको थियो त्यसलाई कपिट गर्ने, त्यो चाहिँ गर्नु भएन। अब यो त रिसर्चको पाटो हो नि त। नेपालमा त अहिले एकदमै ठुलो ग्याप भनेकै एलजिबिटिआईक्यूको रिसर्चमा कमी छ। एलजिबिटिआई फ्रेन्डली कन्ट्री भनेर हामीले अब त कोभिडको कुराहरू कति कम हुँदैछ। हामीले नेपालको एउटा ठुलो इन्डस्ट्री भनेको टुरिस्ट इन्डस्ट्री हो। हामीले नेपाललाई किन ब्याङ्कक अथवा थाइल्यान्ड जस्तो एउटा एलजिबिटिआई फ्रेन्डली कन्ट्री घोषणा नगर्ने अथवा त्यहाँ चाहिँ कानुन बनाइदिने, टुरिस्टहरूलाई इन्भाइट गर्ने भन्ने कुराहरू त हामी गर्न सक्छौँ नि। सो नेपाल गभर्मेन्टले चाहिँ त्यसरी पोजिटिभ र प्रोफिटेबल तरिकाले सोच्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरू लगायत यतिखेर चाहिँ हामीलाई सुनेर बस्नुभएका तमाम श्रोताहरूलाई तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ आफ्नो व्यक्तिगत तर्फबाट, प्लिज?
हजुर, मलाई चाहिँ के लाग्छ भने तपाईँ जोसुकै भए पनि, एलजिबिटिआई कम्युनिटी भए पनि नभए पनि के लाग्छ भने तपाईँ आफू कसरी खुसी हुन्छ त्यसमा डिपेन्ड हुने हो होइन। सो तपाईँ आफू खुसी हुने प्रयास गर्नुहोस्। खुसी पनि यस अर्थमा तपाईँको खुसीले अरूलाई ह्याम्पर गर्नु भएन, अरूलाई हानि गर्नु भएन होइन। अनि कति कुरा चाहिँ चेन्ज भन्ने कुरा चाहिँ तपाईँ आफैले स्टार्ट गर्नुपर्छ। तपाईँले रिजल्ट हेर्नुभयो भने गौतम बुद्धले, महात्मा गान्धीले, उहाँहरू आफै होइन, गौतम बुद्ध त त्यत्रो राजकुमार हुनुहुन्थ्यो, उहाँ राज्य छोडेर नजानु भएको भए सायद उहाँलाई कसैले चिन्दैन थियो, यो बुद्ध धर्मको यस्तो पनि हुँदैन थियो। भनेपछि चाहिँ स्टार्ट भन्ने कुरा चाहिँ तपाईँ आफैबाट गर्नुपर्छ। केही चेन्ज ल्याउन चाहनुहुन्छ भने आफ्नो कम्युनिटीमा होस्, आफ्नो फ्यामिलीमा होस्, त्यो कुरालाई चाहिँ ध्यान गर्नुहोस्। अनि यदि तपाईँलाई एलजिबिटिआईक्यूको बारेमा चाहिँ तपाईँलाई नलेज छैन भने त्यो कुराको बारेमा नलेज लिने, त्यो सिकिङ इन्भाइरोमेन्ट क्रिएट गर्न चाहिँ तपाईँले चाहिँ गुगल छ नि त अहिले त होइन। अस्ति मैले एउटा मिम पनि पढिरहेको थिएँ, गुगल चाहिँ एकदमै राम्रो रे, किनभने त्यसले कहिले पनि तिमीलाई यति पनि जान्दैनस् भनेर भन्छ अरे कि।
Okay.
भनेपछि तपाईँहरू बिडिएस मितिनी नेपाल इन्क्लुसिभ फोरमै आउनु पर्दैन, there is Google. आफ्नो कम्युनिटीको बारेमा जान्न छ भने तपाईँले त्यहाँ सर्च गर्न सक्नुहुन्छ। अहिले त सोसियल मिडिया यत्रो छ, हाम्रो आफ्नो पेज छ होइन। इफ तपाईँलाई पर्सनल कुराहरू पनि केही गर्न मन छ भने तपाईँहरूले मलाई अनुज पिटर राई भनेर फेसबुकमा, इन्स्टामा पनि तपाईँहरूले मलाई सर्च गर्न सक्नुहुन्छ। So सबैजनाले यो कोभिडको पिरियडमा चाहिँ नेपाल गभर्मेन्टको अथवा युएनको अथवा चाहिँ डब्लुएचओको रुल्सहरू फलो गरौँ, किनभने अहिले चाहिँ आफू सुरक्षित हुनु र अरूलाई सुरक्षित राख्नु चाहिँ एकदम ठुलो हो।
Okay.
त्यही भएर कोभिडमा सबैजना सुरक्षित रहौँ, मास्कको प्रयोग गरौँ होइन। सो सोसियल डिस्टेन्सिङको कुराहरू राखौँ। सो त्यति भन्दै मलाई यो स्पेस दिनुभयो, यो मितिनीसँग मनका कुरामा चाहिँ मेरो केही कुरा राख्ने अपर्च्युनिटी दिनुभयो, त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद। Bye bye and have a great day. Thank you.
Okay, thank you. Thank you so much. उहाँ हुनुहुन्थ्यो पिटर राई। उहाँसँगको कुराकानी सुनिसक्नु भएपछि तपाईँहरूले नेपालमा यौनिक अल्पसंख्यकहरूका बारेमा केही जानकारी अवश्य पाउनुभयो होला। यहाँहरू पनि यस समुदाय र मितिनी नेपालको गतिविधिबारे थप जानकारी लिन चाहनुहुन्छ भने मितिनी नेपालको अफिसियल फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ अथवा हाम्रो मितिनी नेपालको वेबसाइटबाट पनि यहाँहरूले धेरै जानकारी पाउन सक्नुहुन्छ। तपाई आफै वा यहाँहरू बस्ने वरिपरि यस्ता समुदायका कोही हुनुहुन्छ र उचित परामर्शको खोजीमा हुनुहुन्छ भने मितिनी नेपालको हटलाइन नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 01 44 33 11 8, 01 44 33 11 8। यो नम्बरमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सोमबारदेखि शुक्रबारसम्म यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह सुझाव वा कुनै प्रतिक्रिया भए हामीलाई इमेल मेसेन्जरमा सिधा लेखी पठाउन सक्नुहुन्छ।
त्यसका साथै मितिनी नेपालको युट्युबमा हेरेर त्यसको कमेन्ट बक्समा पनि कमेन्टका रूपमा आफ्ना प्रतिक्रिया वा सुझाव दिन सक्नुहुन्छ। हवस् त, फेरि 15 दिनपछि मितिनीसँग मनका कुराको अर्को श्रृङ्खलामा भेटौँला। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोगी सम्पूर्ण साथीहरूसहित म कार्यक्रम प्रस्तोता रिता श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।
ए सानी, कता जान लाइहोस्?
हजुर, कहाँ जानु नि, सावित्रीकोमा जान लागेको नि।
के रे, तँलाई जति भने पनि लागेन होइन? गाउँभरि सावित्रीका 12-27 कुरा सुनि छैनस् र? के भनेर मुन्टिनु पर्या हो तँलाई?
ह्या यो मम्मी पनि नयाँ प्यान्ट किनेकी छे रे, त्यही भएर हेर्न बोलाकी नि।
स्वास्नी मान्छे भएर स्वास्नी मान्छेसँग बिहे गर्छु भन्छ रे। सारी चोलो पनि फाली, इज्जत र जात पनि फाली, तँलाई पनि उस्तै बनाउन लागि होइन? हो भने गए हुन्छ, तेरो मुख पनि देखाउन नआइज घरमा।
ती सावित्री समलिङ्गी महिला हो। हेर, बिहे उसको निजी कुरा हो। उसलाई प्रकृतिले जस्तो बनायो त्यसरी नै बाँचेकी छे। तिमी सानीलाई चाहिँ किन गाली गर्छौ? हँ?
सानीलाई पनि त्यस्तै बनाइ भने जिम्मा तपाईँ लिनुहुन्छ र?
मैले त जिम्मा लिइसकेँ। हाम्री सानीलाई प्रकृतिले समलिङ्गी बनायो, सावित्रीले होइन। अब सानीको मन जसरी खुसी हुन्छ हामीले त्यसरी नै स्वीकार्नुपर्छ। र अर्को कुरा, समलैङ्गिकता वा यौनिक अल्पसङ्ख्यक हुनु प्राकृतिक कुरा हो। यसमा इज्जत जाने र आउने हुँदैन, बुझ्यौ होइन?
सन् 1990मै विश्व स्वास्थ्य संगठन WHOले समलैङ्गिकता रोग नभएको स्पष्ट पारेको छ। यो फरक प्राकृतिक अवस्था हो। यसैले सम्मानपूर्वक सबैले यो समाजमा बाँच्ने वातावरण सृजना गरौँ। सचेतनाका लागि मितिनी नेपालको सन्देश। सन्देश।
मितिनीसँग मनका कुरा।